बस्नु होला नि। ल, यहाँ रेकर्ड भयो, रेकर्ड।
तपाईँ हेरौँ है त्यहाँतिर।
आयो कि आएन?
आज
म आएछु।
सुन
नमस्कार। यहाँ चाहिँ प्रश्न एकछिन फेरि भन्नुहोस्, उहाँले दर्शकहरूले पनि सुन्नु।
तपाईँले अहिले जुन यो सुकुम्बासी समस्या भएको छ नि, त्यसलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ?
अब मैले मात्र लिनु पर्दैन, धेरैको कुरा अब यथार्थमा लिनुपर्ने बाध्यता के छ भने, जस्तै सुकुम्बासीको डिफिनेसन परिभाषा संस्थालाई सुकुम्बासी भन्ने होइन। सुकुम्बासी त जम्मै उनीहरूले भनिराखेको छ होइन, विदेशमा आफ्नो छोराछोरी छन्, अब कुनै कुनैको के के कारखानाहरू के के छ, जम्मै प्रपर्टीहरू, गाडी छ, बाइक छ, यो चाहिँ मोटो मोटो सिटी छ, यिनी जम्मै कहाँ हुने भयो? सुकुम्बासी हो। हाम्रो सुकुम्बासीको मापदण्ड के हो? नेपालको सुकुम्बासीको मापदण्ड के हो? सरकारले प्रश्न गर्नु पहिलो सरकारले प्रश्न चाहिँ अर्थमा गर्नु पर्छ कि सुकुम्बासीको अन्तर्राष्ट्रिय नियमअनुसार के छ भने नेपालभरि जो व्यक्ति जुन देशको त्यो देशभरि उहाँको नाममा कुनै जग्गा जमिन नभएको, ब्याङ्क ब्यालेन्स नभएको, कुनै सम्पत्ति विवरण नभएको सुकुम्बासी भन्छ।
के अरे उनीहरूको नाममा नभए कि उनीहरूको बाउ आमाको नाममा त
हो, एकदम मैले पनि के भनेको, उहाँको परिवारको नाममा, श्रीमतीको नाममा, छोराको नाममा, कसैको नाममा पनि नभएको, अनि उहाँहरू चाहिँ फेरि आफ्नो छोराछोरी विदेशमा पढाएका र पनि सुकुम्बासी किन भन्ने, सुकुम्बासी भनेको किन होइन? अनि अर्को कुरो
ललितपुरमा एक आना जग्गा भएको मान्छे नि सुकुम्बासी पहिला।
सुकुम्बासी होइन। यस कारण चाहिँ सुकुम्बासी हुनको लागि नेपालभरि कतै पनि जग्गा जमिन, ब्याङ्क ब्यालेन्सहरू कुनै पनि उहाँको परिवारमा कसैको पनि हुनु पऱ्यो भएन होइन। अनि काठमाडौँमै सुकुम्बासी हो भए पनि काठमाडौँमै होइन, उहाँहरू जुन जिल्लाबाट आएका, जहाँबाट आएको त्यही व्यवस्था हुनुपर्छ। जम्मैलाई यहाँ काठमाडौँमा व्यवस्था हुनै सक्दै सक्दैन, किनभने 3 करोड नेपालीले यो काठमाडौँमा चाहिँ सुकुम्बासीको व्यवस्था गर्यो भने सम्भव छ। तर इन्डिभिजुअल एकलाई गाउँले भागेर राखेर कहिले पनि त्यो स्थायी रहन्छ, जिरो आउँदैन। त्यसकारण चाहिँ यो समस्या हल गर्नको लागि पक्ष विपक्षहरूको आफ्नो कुरो जानु, यसको चित्रण गरौँ कि सुकुम्बासी को भनेर आफ्नो पक्षधर एलाइनमेन्ट, पोलिटिकल एलाइनमेन्ट गरौँ। कुनै यता ढल्किने, कुनै यता ढल्किने, न्युट्रलमा सिधामा गएर के भन्नु पर्छ भने सुकुम्बासीको पहिचान गरौँ। सुकुम्बासीको पहिचान गर्नको लागि ती जम्मैको नेपालभरिका मेरो समेत नेपालभरिका जम्मैको चाहिँ सम्पत्ति विवरण मागियो। उहाँहरूको ब्याङ्क ब्यालेन्स त ब्याङ्कमै होला होइन, जम्मैको सम्पत्ति विवरण मागेर अनि त्यो आइडेन्टिफाई हुन्छ। उसले भनेको भरमा होइन छ भने यदि त्यहाँ मैले अस्ति चाहिँ उम्मेदवारी दिँदाखेरि पनि मेरो सम्पत्ति विवरण जम्मै दिएको छु, मेरो यहाँ यहाँ घर छ, मेरो ब्याङ्क ब्यालेन्स यति छ, मेरो सम्पत्ति यति छ, चाँदी यति छ, जम्मै दिएको छु होइन। त्यसरी जम्मैको माग हो होइन। त्यसमा जम्मै कुरो जिरो छ भने दियो सरकारले, त्यो पनि आफ्नो आफ्नो जिल्लामा, काठमाडौँमा होइन। त्यस कारण त्यसरी चाहिँ समाधान हुन सक्छ। त्यसलाई त्यहाँ तन्क्या रबर तन्क्या छ, तन्काउनु तन्क्या त्यसको समाधान कहिले पनि हुन सक्दैन। यहाँ चाहिँ यो मैले ठाउँ ठाउँमा बोलिरहेको छु, बिग्रिएको मान्छे भड्केको घर जता हेऱ्यो प्वालै प्वाल, अर्को प्वाल, अर्को प्वाल। राज्यले भनेको कुनै पनि नेताले भनेको समस्या देखाउने होइन, समस्यालाई सोल्युसन समाधान गर्ने, समस्यालाई समाधान गर्ने हो होइन, समस्यालाई बल्झाउने होइन, समस्यालाई ठुलो पार्दै आगो लाग्ने हो। मैले ठाउँ ठाउँमा भन्दै आएको छु, मालीलाई एउटा सानो बोट दियो भने त्यो माली चाहिँ बोटलाई घुमाउँछ। डाक्टरलाई एउटा सानो रोग दियो भने उसले ठुलो पारेर बिरामीलाई चाहिँ झन् चाहिँ आतङ्कित पार्छ। रोगीलाई एउटा सानो दुःख दियो भने उसले त्यो बुँदालाई ठुलो पारेर फेरि चाहिँ आतङ्कित बनाउँछ। त्यस कारण हामीले माली जस्तो गरौँ, राम्रो राम्रो कुरालाई वृद्धि गरौँ, नराम्रो कुरोलाई त्यहीँबाट चाहिँ काटौँ, जिरोमा ल्याउँ। भन्दाखेरि नेपाल सरकार लगायत चाहिँ यो विषयसँग जो जति सम्बन्धित छ तिनीहरूले यो सुकुम्बासी समस्या जुन उठाएको छ, यहाँ मूलवासी छन्, आदिवासी छन्, विभिन्नहरू छन्, उहाँहरूको चाहिँ वर्षदेखि चाहिँ बसिराखेको घर चाहिँ भड्काउँदाखेरि चाहिँ त्यहाँ सुकुम्बासी कुरा आएन होइन। अहिले चाहिँ उहाँहरू चाहिँ अब बागमती किनारमा चाहिने, काठमाडौँमा चाहिने भन्दाखेरि धेरैको विद्रोहको आवाज पनि आउँछ। हामीलाई पनि चाहियो, हामीलाई पनि चाहियो, हामीलाई पनि करोडौँको भयो।
हो, मैले पनि सोचिरहेको छु बालाजुको पैसा गरो,
खुकुरी देखाउँदैमा जग्गा जमिन करोडौँको जग्गा जमिन पाउँछ भने कसले यहाँहरूले पसल किन थाप्नु पऱ्यो, उहाँले पसल किन थाप्नु पऱ्यो?
खुकुरी नचाएर जग्गा पाइन्छ भने काठमाडौँमा नचाहिदिने नि।
खुकुरी नचाहेर जग्गा जमिन पाइने भयो भने कसले काम गरेर खान्छ? खुकुरी नचाउँछ त। अनि यहाँ के हुन्छ? यहाँ चाहिँ सिभिल वार हुन्छ, सिभिल वार हुन्छ। त्यस कारण राज्य भनेको सिभिल वार कुनै पनि आतङ्क हुनबाट बचाउने हो। प्रहरी प्रशासनको लगायत जसको पनि आतङ्क हुनबाट बचाउनु, यहाँ चाहिँ भार भैलो हुनबाट बचाउने हो, राज्य यहाँ भार भैलो मचाउने हो। त्यस कारण यसमा नेपालको प्रशासन लगायतको समस्तले यसमा सिरियस। नगर प्रहरीको टाउकोमै कुकुरे प्रहार गर्दाखेरि पनि नेपाल सरकारले चुप लाएर बस्छ भने यो धेरै ठुलो विडम्बना हो। हो कि होइन?
तपाईँलाई म एउटा